हेलो सबैलाई जय गोरख, नमस्कार। फेरि हजुरलाई एउटा फेरि एकदम ताजा खबर लिएर आएको छु मैले। र यो अप्रिल 2 तारिकमा 14 गोर्खा ट्रेनिङ सेन्टरमा तपाईँको डिएससी को भर्ती खुलिरहेछ है। जति पनि डिएससीमा फर्म भरेर आएको जो एनसिएस गुरुजीहरू हुनुहुन्छ, जो हलदारभन्दा तल्लोको ऱ्याङ्कहरूको सबैलाई तपाईँले जो जसले भरेर आउनुभएको छ, सायद तपाईँलाई त्यो म्यासेज पनि आइसक्यो होला, नभएर यो तपाईँलाई सूचना छ, तपाईँले जसले सुन्नुभएको छ सबैलाई सेयर गरिदिनु होला। र जो जसले फर्म भरेर आउनुभएको छ उसको लागि पनि यो भर्तीको लागि सूचना हो। र जसले भर्नुभएको छैन त्यो पनि अलि छिटो गएर तपाईँले आफ्नो फर्महरू भरेर पनि तपाईँ जो इन्ट्रेस्टेड हुनुहुन्छ त्यो डिएससीको लागि भर्ती देखिन सक्नुहुनेछ। र अप्रिलको 2 तारिकको रनिङ हो, त्योभन्दा पहिला 2-3 दिन पहिला तपाईँ पुगेर त्यहाँ आफ्नो डकुमेन्टहरू ठिकठाक गरेर आफू बिल्कुल तयारी भएर, मैले पहिला पनि देखेको छु त्यहाँ 2-3 दिन पहिल्यैबाट गएर सबै दगुर्ने, आफ्नो डकुमेन्टहरू तयारी गर्ने, आफ्नो बस्ने ठाउँहरू सबै मिलाइरहेको मैले देखिरहेको छु। त्यसै मुताबिक हजुरहरू पनि जति पनि जो एनसिएस गुरुजीहरू हुनुहुन्छ तपाईँ आफ्नो समयमा पुग्नुहोला। 2 तारिक रनिङ हो, त्योभन्दा पहिला समयमा पुग्नुहोला र आफ्नो जो डिएससीको भर्तीको लागि देखिन सक्नुहुनेछ। र सबभन्दा हजुरलाई थाहै छ, सबभन्दा अहिले जति पनि रिटायर्ड, अब रिटायर्डको लागि सबभन्दा राम्रो अपर्च्युनिटी हो। अब तपाईँलाई थाहा छ नेपालबाट भर्ती छ, अग्निवीरको भर्ती पनि बन्द भइरहेको अवस्था छ। त्यसकारणले अगर जो जसले प्रमोसन लिएर राम्रो प्रमोसन लिएर आउनुभयो त्यो ठिकै छ। जसले होइन मैले चाहिँ सिपाहीमै म जान्छु या म एनसिएसमै जान्छु भनेर जसले अठोट गरेर आउनुभएको छ र डबल पेन्सन डिएससीमा गएर डबल पेन्सन पकाउँछु भनेर अठोट गर्नुभएको छ, उसको लागि एकदमै राम्रो अपर्च्युनिटी हो। सबभन्दा अहिले सबभन्दा कम पढेको, अनपढ भनौँ न एक किसिमले, आजभोलि त 10 पढेको त अनपढै हो, 10 पढेकोलाई त त्यसलाई त एकदम पढालेखी त भन्न मिल्दैन, एउटा भनौँ न एक किसिमले त्यो 10 पढेको 8-9 पढेको मान्छेलाई त्यो एउटा यति धेरै स्यालेरी भनेको सबभन्दा धेरै सम्भव नै यही फौज हो होइन। अरू ठाउँ त्यो सम्भव नै छैन। अरू ठाउँ अगर तपाईँ जानुहुन्छ भने तपाईँलाई 15,000को नोकरी पनि पाउन सक्दैन, किनकि तपाईँको हाम्रो जो एजुकेसन क्वालिफिकेसन नै त्यस्तो हुँदैन। र अरू तपाईँ रिलायन्समा अरू अरू कुनै पनि जो प्राइभेट कम्पनीमा गर्नुभन्दाखेरि अगर तपाईँ डिएससीमा जानुहुन्छ भने सबभन्दा राम्रो सुविधा र फौजको टोटल्ली अगर मजा ल्याउने हो भने तपाईँ डिएससी नै तपाईँले रोज्नुहोस्। र जो उमेरको रेन्जभित्र हुनुहुन्छ, मतलब 40को भित्रभित्र हुनुहुन्छ, 40को आसपास हुनुहुन्छ, त्यसको लागि डबल पेन्सनको पनि एकदमै बेनिफिट छ। दुईवटा अगर पेन्सन तपाईँले गर्नुभयो भने एउटा हनरी क्याप्टेन जो रिटायर्ड भएर आएको हुन्छ उसलाई चाहिँ उसको बराबर तकरिबन उसैको इक्विभेलेन्टमा तपाईँले चाहिँ पेन्सन पाउन सक्नुहुन्छ बादमा। र त्यसमा अरू पनि धेरै सुविधाहरू छ। तपाईँ जब डिएससीमा जानुहुन्छ फेरि सबै फौजको टोटली सुविधा, टोटली फौजको बेनिफिट। अगर तपाईँको बच्चाहरूले पढ्दैछन् भने सिए लागू छ, तपाईँलाई जहाँ फिल्डमा जानुहुन्छ त्यो फिल्ड एलाउन्स लागू छ। नभएर तपाईँले फौजमा नपाएका क्लोथिङहरू पनि, फौजमा पाउन नसकेका जति पनि तपाईँका त्यो जो चिजहरू पनि तपाईँले चाहिँ डिएससीमा गएर वाह भनेर त्यो छ एउटा डिएससीमा गएर त्यो सबै चिज पाउनुहुन्छ। मेरो पनि साहबले भन्छ कि साहब आउनुहोस् डिएससीमा, अब हाम्रो त भ्याकेन्सी नै हुन्न, त्यसकारण अब हामी जाने अहिले अवस्था भएन। र तपाईँहरूको लागि जो एनसिएसहरू हुनुहुन्छ उहाँको लागि 2 अप्रिलमा जबरजस्त भर्ती खुलिरहेछ। एनसिएसहरूको धेरै हुन्छ भ्याकेन्सी, तपाईँहरू सबैले मतलब त्यो पार्टिसिपेट गर्न सक्नुहुन्छ। नर्मल रनिङ र तपाईँको हल्का मेडिकल, हल्का तपाईँको ग्राउन्ड टेस्ट लिएपछि तपाईँ एप्रुभ भइहाल्नुहुन्छ। र यो थियो। र तपाईँले जसले पनि हेर्दै हुनुहुन्छ यो चाहिँ सम्पूर्णलाई भिडियो सेयर गरिदिनु होला।
र आसपास तपाईँको कोही नम्बरीहरू यताउता कोही पनि हुनुहुन्छ जसले त्यति बेला फौजबाट आउँदाखेरि तपाईँलाई लाग्छ कि होइन के अब यत्रो सर्भिस गरेर के डिएससीमा सर्भिस गर्ने भनेर जसले नाम लेखाउनु भएन या डिएससीको फर्म भर्नु भएको छैन, उहाँको लागि पनि एकदम अपर्च्युनिटी छ यो। 1 र 4 जो छ, 1 र 4 जिआर को जति पनि जो भूपुर हुनुहुन्छ, जति पनि रिटायर्ड एनसिएस गुरुजीहरू हुनुहुन्छ, उहाँ सबै जानु होला। सबै गएर चाहिँ तपाईँ आफ्नो किस्मत अजमाउनु होला। किस्मत के अजमाउने, लगभग लगभग 100% नै मैले चाहिँ डिएससीमा जति पनि गएका भर्ती भएको देखेको छु। र आफ्नो एकदमै किन तपाईँको अहिले तपाईँ यो ऱ्याङ्कमा आउनुभएको छ, तपाईँको बच्चाहरू सायद पढ्दै होलान्, तपाईँको नभएर तपाईँको बच्चाहरूलाई जो बाहिर पठाउनुको लागि सबै चिज गर्नुको लागि अगर यसले चाहिँ तपाईँको एकदमै त्यो तपाईँको जति पनि जो आफ्नो फाइनेन्सियल देखाउनुको लागि हैन, फाइनेन्सियल इन्कम देखाउनुको लागि एकदमै यसले चाहिँ हजुरलाई धेरै सपोर्ट गर्नेछ। नभएर जो बच्चाहरूलाई हजुरले अहिले पढाउँदै हुनुहुन्छ उहाँको लागि एकदमै सबभन्दा ठुलो एकदमै तपाईँको लागि बेनिफिट छ अहिले है। र यो छ जति पनि भूपुरले हेर्नुभएको छ, यो डिएससीको भर्ती खुलिरहेको छ, 2 तारिक रनिङ हो। त्योभन्दा 2-3 दिन पहिले गएर तपाईँले पूर्व तयारीको साथमा गएर आफ्नो चाहिँ जो ग्राउन्डको जो टेस्ट छ झमाझम दिनुहोस्, तपाईँ निक्लिहाल्नुहुन्छ डिएससीको लागि। त्यसपछि डिएससीमा तपाईँलाई एउटा डेट दिन्छ, त्यसपछि हल्का तपाईँले नर्मल तपाईँ सेन्टरमा गएर तपाईँको डिएससी ट्रेनिङ सेन्टरमा गएर हल्का तपाईँले फेरि त्यहाँ चाहिँ ट्रेनिङ गरेपछि तपाईँ फेरि एप्रुभ भइजानुहुन्छ। तपाईँको अगर कोही कोही भर्खर रिटायर्ड हुँदैछ भने पनि त्यहीँबाट तपाईँले सुरु गरे हुन्छ हैन। जो भर्खर यो महिनामा रिटायर हुँदै हुनुहुन्छ, जस्तो अप्रिलमा रिटायर हुँदै हुनुहुन्छ भने पनि त्यहीँबाट तपाईँले सुरु गरिहाल्नुहोस्। नेपालमा आएर या तपाईँ कुनै पनि सेक्टरमा त बहुत मुस्किल छ अहिले सर्भिस पाउनुको लागि। त्यही भएर तपाईँको यहाँ अगर कोही त्यस्तो खालको ब्याङ्कको गार्ड, एटिएमको गार्डमा त्यो तपाईँले खडा गरेर आफूलाई त्यो मतलब त्यहाँ त्यो जब गर्नु भन्दाखेरि डिएससी त लाखौँ गुणा बेस्ट छ तपाईँको। सबभन्दा राम्रो अहिलेको हिसाबमा कुनै पनि कम्पनी, कुनै पनि प्राइभेट नामी कम्पनी पनि छोडिदिनुहोस्, त्यसको अगाडि डिएससी एकदमै सबभन्दा बेस्ट हो हैन। सबैले अप्लाई गर्नुहोला। सबैलाई यो जो जसले सुन्नुभएको छ अरू जो जसले सुन्नुभएको छैन उसको लागि यो खबर सुनाइदिनु होला। ओके, बाई बाई, जय गोरख, जय नेपाल।